सिक्किममा भानु जयन्तीको एउटा छुट्टै महत्त्व रहिआएको छ र धेरै वर्ष अघिदेखि सिक्किममा भव्यतापूर्वक भानु जयन्ती पालन गरिँदै आएको छ। र आज हामी तपाईँहरूलाई यस एपिसोडमा कहिलेदेखि सिक्किममा भानु जयन्ती मनाउँदै आइरहेका छौँ, यसबारे जानकारी गराउन लागिरहेका छौँ। र यसबारे हामीलाई जानकारी गराउन यसपालिका भानु जयन्ती समारोह समितिका महासचिव चुन्नीलाल घिमिरे हामीसँग हुनुहुन्छ। हामी उहाँबाट जान्नेछौँ। सर, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। वर्षेनी भानु जयन्ती त मनाइरहेका छौँ है सिक्किममा एउटा भव्यताका पूर्वक, विशेष गरी राजधानी गान्तोकमा। कहिलेदेखि भानु जयन्ती सिक्किममा यसरी भव्यतापूर्वक मनाउन थालेको?
भानु जयन्ती मनाउन थालेको जहाँसम्म मैले जानेको, जब 1947 सालमा अपतन साहित्य परिषदको स्थापना भयो, त्यहाँदेखि चाहिँ उहाँले एउटा यो परम्परा सुरु गरेको थाहा लाग्छ। र उहाँ त्यो अपतन साहित्य परिषद निष्क्रिय भएपछि 60को दशकदेखि पनि यहाँका तत्कालीन बुद्धिजीवीहरू, साहित्यकारहरू, भाषाप्रेमीहरू मिलेर उहाँले मनाउन थालेको बुझिन्छ। र भव्य रूपको जहाँसम्म कुरा छ, यो 1981 सालमा जब गान्तोकमा भानुभक्तको पूर्णाङ्ग शालिग तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीको प्रयासमा स्थापना भयो। त्यसमा हाम्रा यहाँको अध्यक्ष रुद्र पौडेल सर, हरि छेत्री सरहरू, सिक्किमका जति पनि भाषा प्रेमीहरू, साहित्य प्रेमीहरूको प्रयासमा त्यहाँदेखि चाहिँ त्यस 1982 सालमा चाहिँ भारतभरिबाट विभिन्न विद्वानहरूलाई निम्त्याइएको थियो। जस्तो हामीले नाम लिन पर्दाखेरि डाक्टर पारसमणि प्रधान भयो, रामकृष्ण शर्माहरू, स्वरूप बेगम ज्ञवालीहरू र विभिन्न भारतका विभिन्न क्षेत्रका विद्वानहरूलाई पनि त्यहाँ निम्त्याइएको थियो। त्यहाँदेखि चाहिँ एउटा भव्यतापूर्वक भानु जयन्ती मनाउन थालियो र 1985 सालदेखि चाहिँ सिक्किमले नेपाली साहित्य परिषदको तत्त्वावधानमा भानु पुरस्कारको पनि सुरुवात भएको हो। र त्यति बेला किन भव्यतापूर्वक मनाइन्थ्यो भनेदेखि नेपाली भाषा मान्यताको एउटा आन्दोलन चलिरहेको थियो र नेपाली भाषीहरूलाई एउटा शङ्काको दृष्टिले हेरिने गरिन्थ्यो कि हामीहरू भारतीय हो होइनौँ भन्ने खालको। त्यो प्रुभ गर्नको लागि हामी चाहिँ भारतीय हौँ, हाम्रो भाषा समृद्ध छ, हाम्रो विभिन्न भनौँ न हाम्रो भाषादेखि लिएर हाम्रो पत्र पत्रिकादेखि लिएर हाम्रो डिक्सनेरीहरूदेखि लिएर हाम्रो यति समृद्ध छौँ भन्ने चाहिँ प्रुभ गर्नुको लागि चाहिँ एउटा भव्यतापूर्वक मनाउन थालिएको हो।
भानु जयन्तीलाई एउटा भाषासँग जोडिने गरिन्छ है, र यो जुन भाषा मान्यता पाएको छ सिक्किममा र अहिले आएर भाषा मान्यता भन्दा पहिला र अहिलेमा कतिको त्यो मानिसहरूमा जागरुक भएको जस्तो लाग्छ र आफ्नो भाषाप्रति कतिको सजग सचेत भएको जस्तो लाग्छ तपाईँलाई?
अहिले तपाईँले राम्रो प्रश्न गर्नुभयो। जुन समयमा हामीले भाषा मान्यता पाउनुभन्दा अगाडि होइन, 22 अगस्त 1992 सालभन्दा अगाडि जुन चाहिँ मान्छेमा एउटा जोस, एउटा उमङ्ग, हामीले एउटा एकताबद्ध भएर माग्नुपर्छ भन्ने थियो, अहिले आएर चाहिँ त्यो बिस्तारो बिस्तारो सेलाउँदै गएको छ। तर त्यसको पनि कारण चाहिँ किन भनेदेखि अहिले तपाईँले हिजो अस्ति मात्र देख्नुभयो, एउटा 1992 सालको बादमा नेपाली भाषाले भारतीय संविधानको अष्टम अनुसूचीमा मान्यता प्राप्त गरेपछि चाहिँ विभिन्न निकायहरूमा नेपाली भाषाको प्रचलन सुरु भएको छ। विभिन्न पुरस्कारहरू राष्ट्रिय स्तरमा सुरु भएको छ। त्यसबाहेक अब युजिसीको इक्जामहरू भयो, आइएएसको इक्जामहरू भयो, विभिन्न राष्ट्रिय स्तरको इक्जामहरूमा पनि नेपाली भाषाले गर्नु पाउँछ। हिजो अस्ति मात्रै तपाईँले देख्नुभयो, हाम्रो सिक्किमका सांसद र दार्जिलिङका सांसदले पनि सांसदमा उहाँहरूले नेपाली भाषामा यो शपथ लिनुभयो। यसले गर्दाखेरि एउटा समृद्ध छौँ हामी, समृद्धतिर गइरहेको छौँ र त्यसैले गर्दाखेरि यसपालि हामीले सांस्कृतिक समृद्धि दिवस भनेर मनाएको छौँ। र मान्छेमा त्यो छ, तर पनि अब त्यो के प्राप्त गर्नु केही छैन भनेर त्यो हिसाबले सोचेको हुनाले गर्दाखेरि त्यो पहिलाको जस्तो जोस छैन। अन्त अर्को के छ भने हामीले युवा पिँढीलाई हामीले किन भानु जयन्ती मनाउँछौँ, हाम्रो भाषा साहित्य किन आवश्यकता छ भन्ने कुरा बुझाउनमा अलिकति हामी पछि परेको पनि हुनसक्छ जस्तो मलाई लाग्छ।
मैले अस्ति मात्रै जसको नेपाली भाषा मान्यतामा मूल्य योगदान छ, डिके भण्डारी पूर्व सांसद, उहाँसँगको अन्तर्वार्तामा पनि यो प्रश्न गरेको थिएँ कि सिक्किमको माहौल यस्तो बनिँदै गएको छ कि अहिले आफ्नो भाषा बोल्न भन्दाखेरि अङ्ग्रेजी भाषा बोल्न बढी रुचाउँछन् र बढी महत्त्व पाएको, अलिक स्टेटस हाई भएको जस्तो फिल गरेको भनेर पनि हामीले देखिरहेका छौँ है। यो स्थितिमा एउटा सिक्किममा के देखिन्छ भने एउटा कुनै संस्था या कुनै साहित्यपट्टि काम गर्दै गरेको मानिसको मात्रै जिम्मेवारी हो कि यस्तो माहौलमा भाषा फस्टाउन या भाषालाई अघि बढाउन कतिको कठिन पर्छ जस्तो लाग्छ?
वास्तवमा जसले अब नेपाली भाषालाई चाहिँ एउटा निकृष्ट भाषा भनेर आफ्नो लत्याउँछ, त्यो चाहिँ गलत प्रवृत्ति हो। किनभनेदेखि जब हाम्रो भाषा, साहित्य, संस्कृति नै हामीसँग हुँदैन, हाम्रो आइडेन्टिटी, हाम्रो चिनारी हुँदैन र यो चिजहरू चाहिँ हामीले युवा पिँढीलाई, हाम्रो विद्यार्थीवर्गलाई चाहिँ एउटा बुझाउन आवश्यकता छ। र हाम्रो भाषा नै हाम्रो प्राण हो। जब हाम्रोमा एउटा भाषा नै हाम्रोमा छैन, हाम्रो धनी साहित्य छैन, हाम्रो धनी लोक परम्परा र संस्कृति छैन भने हामी पहिचानविहीन बन्दछौँ। त्यसले गर्दाखेरि अब होइन, अङ्ग्रेजी बोल्नुपर्छ, अरू भाषा सिक्नु राम्रो हो, तर आफ्नो भाषालाई चाहिँ हेला गर्नु चाहिँ त्यो चाहिँ राम्रो चिज होइन। र प्रत्येक आमा बाउले, आफ्नो प्रत्येक अभिभावकले पनि यसको महत्त्वमाथि, हाम्रो भाषा साहित्य कलाको महत्त्वमाथि चाहिँ आफ्नो नानीहरूलाई चाहिँ अलिकति अहिलेदेखि नै उहाँलाई चाहिँ एउटा मार्गदर्शन गरेको चाहिँ राम्रो हुनेछ जस्तो मलाई लाग्छ।
अझै एउटा मेरो अन्तिम प्रश्न भन्छु है, विशेष गरी यो भानु जयन्ती जुन यो जुलाईको महिनामा मात्रै भाषाको बेसी कुरा निस्किने गरिन्छ है, रामायण पाठको कुराहरू निस्किने गरिन्छ, नानीहरूमा पनि एउटा पर्व जस्तो माहौल देखिने गर्छ। के यो वर्षको एक महिनाको यो एक हप्तासम्म मनाउँदाखेरि त्यो जागरुक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कमसेकम वर्षमा एकपल्ट एउटा हाम्रो परिवेश चाहिँ एउटा भाषामय, सङ्गीतमय, साहित्यमय, भानुमय बन्दछ। त्यसले पनि हामीले देखेका छौँ। हामीले यो भानु जयन्ती मनाउँदै आएको कमसेकम मेरो प्रसङ्गमा कुरा गर्दाखेरि पनि 40 वर्ष भयो हामी यो संस्थासँग संलग्न भएको र त्यसले पनि धेरै फरक चाहिँ पर्छ। तर अब वर्षैपछि मनाउनु सकिने कुरै आउँदैन, होइन। अब भानुभक्त त एउटा प्रतीक मात्रै हो नि, होइन। अब यस्तो हाम्रो नेपाली साहित्यमा यति साह्रो विद्वानहरू बितेर जानुभएको छ, साहित्यकार सबैको जयन्ती मनाउन सकिँदैन र भानुभक्तलाई एउटा प्रतीक मानेर त्यही दिन चाहिँ सबै हाम्रो भाषा सङ्ग्रामीहरू भयो, साहित्य सेवीहरूको लागि चाहिँ एउटा सम्झना गर्ने दिन भएकोले गर्दाखेरि यो दिनलाई चाहिँ एउटा प्रतिबद्धताको साथमा हामीले मनाउँ र आफ्नो भाषालाई माया गरौँ, हाम्रो साहित्य कला संस्कृतिलाई माया गरौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्ने दिन चाहिँ भानु जयन्ती एउटा एकदम नै एउटा सही दिन हो जस्तो मलाई लाग्छ।
Thank you so much.
Thank you, धन्यवाद।
सिक्किम क्रोनिकलको लागि कविता शर्मा।